2072 सालमा संविधान जारी भएपछि राजनीतिक स्थिरता र आर्थिक समृद्धिका एजेन्डालाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका दलहरूले नै मुलुकलाई अस्थिर बनाइरहे। प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पटक पटक र पालैपालो सरकारको नेतृत्व गरे पनि उनीहरूले आर्थिक समृद्धि हासिल गर्ने गरी कुनै काम गर्न सकेनन्। गठबन्धन र सरकार फेरबदलकै चक्रपथमा घुमिरहे। न देशको अवस्था सुध्रियो न त नागरिकको जीवनस्तरमा सुधार आयो। बरु दलहरूकै गतिविधिका कारण वितृष्णा बढेपछि निर्वाचन र शासकीय प्रणाली बदल्नुपर्ने मत बढ्न थालेको छ। पटक पटक सरकार फेरबदल भइरहने गरेको राजनीतिक अस्थिरताको मूल कारण कतिपय सन्दर्भमा चुनावी प्रणालीलाई दिइन्छ भने कतिपय अवस्थामा शासकीय स्वरूपका कारण समस्या भएको निष्कर्ष निकाल्ने गरिएको छ। व्यवस्थालाई दोष दिएर आफ्नो कमजोरी ढाकछोपको प्रयास दलहरूबाटै समेत हुने गरेको छ। अहिले शासकीय प्रणालीमा संसदबाट चुनिने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था छ। यो व्यवस्थामा प्रधानमन्त्री निर्वाचित भएको एक वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने, अविश्वास प्रस्ताव ल्याउँदा वैकल्पिक प्रधानमन्त्रीको प्रस्ताव पनि आउनुपर्ने, वैकल्पिक सरकार दिन नसकेको अवस्थामा बाहेक अन्य अवस्थामा प्रतिनिधि सभा विघटन नहुने संवैधानिक व्यवस्था गरिएको छ। तैपनि राजनैतिक अस्थिरता कायमै रहेको पाइन्छ। अस्थिरताको समाधान प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हो भनेर नेताहरूले मौकामा बोलिरहने गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालै मात्र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा लिएर मेची महाकाली अभियानमा जाने बताए। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिबाट 5 वर्षसम्मको स्थिर सरकार सञ्चालन भएमा अस्थिरताको सवाल नै आउँदैन। व्यवस्था परिवर्तनको सुरुवाती दिनदेखि नै हामीले यो मुद्दा उठाउँदै आएका छौँ, उनले भनेका छन्। कार्यकारी निर्वाचितको एजेन्डा 2050 को दशकमा पनि उठेको थियो। संसदले समाधान नदिएको र स्थायी सरकारका लागि यो समयमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा उठेको थियो। प्रचण्डलाई गणतन्त्र नेपालको प्रथम राष्ट्रपति भन्दै 2064 सालको पहिलो संविधान सभाको चुनावमा नेकपा माओवादी केन्द्र गएको थियो। संविधान निर्माणमा राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली र राज्यको पुनर्संरचनाका विषयमा दलहरूबीच सहमति हुन नसकेपछि संविधान सभा विघटन भयो। दोस्रो संविधान सभाबाट संविधान बनाउने बेलामा संसदीय समिति शासकीय स्वरूप निर्धारण समितिमा नेपाली कांग्रेसले संसदीय व्यवस्था अवलम्बन गर्नुपर्ने प्रस्ताव राखेको थियो। सो बेला अर्को दल नेकपा एमाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणालीको प्रस्ताव राखेको थियो भने माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको अडान लिएको थियो। समितिमा माओवादीको पक्षमा 18 मत परेको थियो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा रहेको एमाले अन्तिममा कांग्रेसले अघि सारेको प्रस्तावमा समर्थन गर्न पुगेको थियो र अन्तत सो प्रस्तावमा नै दलहरू सहमत भएर संविधानमा व्यवस्था बन्यो। त्यसपछिका चुनावमा समेत माओवादीले सोही एजेन्डा बोक्दै आएको छ भने कांग्रेस एमालेको घोषणापत्रमा प्रष्ट व्यवस्था नगरे पनि अहिलेको व्यवस्थामा भएका कमी कमजोरी हटाएर थप मजबुत बनाउने रणनीतिमा उनीहरू छन्। कांग्रेस एमालेको अहिलेको सरकार गठनको मुख्य एजेन्डा नै संविधान संशोधन हो। उनीहरूले संविधान संशोधन गर्ने भने पनि असार अन्तिममा बनेको सरकारको कार्तिक अन्तिम हुँदासम्म सुरसार गरेका छैनन्। पहिला कार्यदल समिति वा अन्य संसदीय संयन्त्र मार्फत अध्ययन गरेर कार्यान्वयनको अनुभवका आधारमा संविधानलाई संशोधन गर्ने कांग्रेस एमाले बताउँदै आएका छन्। शासकीय स्वरूपका बारेमा पुनर्विचार गर्नुपरेमा संविधान संशोधनको बेलामा एकीकृत रूपमा सम्बोधन हुन्छ, नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने। एमाले पनि संविधान संशोधनको बेलामा आवश्यकताका आधारमा हेरिने विषयको रूपमा हेरेको छ। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले भने कुनै संयन्त्र मार्फत संविधानका विषयहरूमा अध्ययन हुन्छ र जे आवश्यकता हो सोही अनुसार संशोधन हुन्छ। माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डालाई आमसभा, गोष्ठी, पार्टीको कार्यक्रमबाट फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति रहने एजेन्डा उठाउँदै आएको छ। एजेन्डा उठाए पनि संसदीय प्रणालीमा 2/3 बहुमतबाट मात्र वैधानिक दिन सकिन्छ। बहुमत नभएको माओवादीले आफ्नो एजेन्डालाई कसरी स्थापित गर्छ भन्ने प्रश्नमा माओवादी प्रवक्ता अग्नि सापकोटा भन्छन्, संसदमा पनि बहुमत होला, जनताले माग गरे बमोजिम हामीले कुरा उठाएका हौँ, जनताले साथ दिएपछि प्रत्यक्ष निर्वाचित कार्यकारी त बनाउन सकिहालिन्छ। जनताले यसरी कार्यकारी प्रमुखको आवश्यकता बुझेको र जनताको माग बमोजिम नै कार्यकारी राष्ट्रपतिको माग उठाएको उनले बताए। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली कांग्रेस महामन्त्री गगन थापा, माओवादी अध्यक्ष प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले यो विषय उठाउँदै आएका छन्। एकीकृत समाजवादीले चुनावी शैली परिवर्तन गर्ने एजेन्डा राख्दा शासकीय स्वरूपलाई वर्तमान अवस्थामा स्वीकार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको प्रस्ताव गरेको छ। स्वतन्त्र पार्टीले प्रदेश प्रमुख पद खारेज गरी प्रदेश प्रमुखबाट गराइने शपथ राष्ट्रपतिबाट गराइने र कम्तीमा 10 वर्ष कुनै पनि राजनीतिक दलमा नलागेको व्यक्ति मात्र राष्ट्रपति हुन पाउने विषयलाई घोषणापत्रमा उठाएको छ। राप्रपाले हालको शासकीय स्वरूप प्रदेशको खारेज गर्दै केन्द्र र स्थानीय तह बलियो बनाउने रणनीति लिएको छ। यस्तै देशको अभिभावकका रूपमा राष्ट्रपतिको सट्टा राज संस्था र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक सांसद र हिन्दू राष्ट्र राप्रपाका प्रमुख एजेन्डा छन्। जसपा नेपालले घोषणापत्रमा कार्यकारी राष्ट्रपति र मुख्यमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्ने एजेन्डा अघि सारेको छ। एक व्यक्ति दुई कार्यकाल भन्दा बढी कार्यकारी प्रमुख हुन नपाउने व्यवस्था उसको घोषणापत्रमा छ। कार्यकारी राष्ट्रपतिले समावेशी मन्त्री परिषद बनाउनु पर्ने र मन्त्रीहरू छनौट गर्दा शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप राजनीतिक र विशेषज्ञ मध्येहरूबाट प्रस्ताव गर्नुपर्ने उल्लेख छ। जसपाले राजकीय शक्ति र शासन अधिकार संवैधानिक रूपमै केन्द्र र प्रदेश बाँडफाँड हुनुपर्ने जनाएको छ। राजनीतिक घोषणापत्र चुनावसम्म र त्यसपछिको काम हल्ला मात्र गर्ने भएको छ नेताहरूको। त्यसैले कुरा उठे पनि त्यसको अवतरण हुन सकेको छैन। संविधान जारी भएको 9 वर्ष भइसक्दा संविधानमा भएको शासकीय स्वरूप र निर्वाचन प्रणाली फेरबदल गर्नुपर्नेमा संविधानविद तथा राजनीतिज्ञहरूले जोड दिएका छन्। तीन तहको सरकारमा स्थानीय तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने भएकाले स्थिर कायम भएको छ। सोही शैली नै प्रदेश सभामा ल्याउनु पर्ने संविधान बनाउँदा मस्यौदा लेखन गर्नेहरूले बताउँदै आएका छन्। प्रदेश सरकारलाई प्रभावकारी र स्थायित्व दिन तथा प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्छ, संवैधानिक कानूनका जानकार पूर्णमान शाक्यले भने। राजनीतिक विश्लेषक डाक्टर सञ्जीव हुमागाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा नेताहरूले तुलनात्मक रूपमा मैले उठाउँदा बढी बिक्छ भन्ने किसिमले उठाइरहेको बताउँछन्। नेपालले अवलम्बन गरेको संसदीय व्यवस्थाको प्रधानमन्त्रीलाई राष्ट्रपतीय प्रणाली अपनाएको देशको भन्दा बढी अधिकार रहेको उनले बताए। गम्भीर रूपमा सोच्नु पर्दा हाम्रो प्रधानमन्त्री व्यवस्था राष्ट्रपतीय जस्तै छ। कोरिया, अर्जेन्टिना वा अमेरिकामा राष्ट्रपतीय व्यवस्थालाई आफूलाई चाहिने कानुन बनाउन विधेयक दर्ता गर्न पाइँदैन, संसद मार्फत दर्ता गराउनुपर्छ। हाम्रोमा प्रधानमन्त्रीले मन्त्री नियुक्तिदेखि मन्त्रालयको निर्णयसम्ममा हस्तक्षेप गर्न सक्छ। उनले भने, 5 वर्ष टिकेन भन्ने बाहेक अन्य तर्क छैन। संसदीय व्यवस्था किन संसदीय जस्तो हुन सकेन? राष्ट्रपतीयकरण भइसक्यो भन्ने कुरा हामीले छलफल गर्नुपर्ने थियो। संसदीय व्यवस्था नै राष्ट्रपतीय भइसकेको बेलामा आत्मआलोचना गर्नुको सट्टा आफूलाई सहज लाग्दा सम्झाउनु राजनीतिक संस्कारको उपज मात्र हो। वास्तवमा शासकीय स्वरूप निर्वाचन प्रणालीका कारण भन्दा पनि दलीय चिन्तन, शासकहरूको कार्यशैली, संस्कारमा देखिएको समस्याले अहिलेको राजनीतिक अस्थिरता निम्तिएको निष्कर्ष निकाल्न थालिएको छ। केही व्यक्तिहरूलाई प्रधानमन्त्री फेरिरहने कुरा नै दुर्भाग्य जस्तो लाग्ने गरेको उनले बताए। एक थरी मान्छेलाई प्रधानमन्त्री फेरिरहनु नै दुर्भाग्य जस्तो लागेको छ। तिनीहरूको मन जित्नु नै उचित जस्तो लागेको छ। उनीहरूको मन जित्न नेताहरूले अभिव्यक्ति दिने गर्छन्, हुमागाईले भने।